हुन्छ, आउनुहोस्, आजका वचनमा हामी जानेछौँ। तपाईँले अघि थाहा पाइसक्नुभएको होला आज कुन विषयमा वचन दिने भनेर, किनभने स्क्रिप्चर रिडिङ हाम्रो राज सरले पढेर गइसक्नुभयो। हुन्छ, आजको वचनको शीर्षक यस प्रकारको रहेको छ कि परमेश्वरले, आजको वचनको शीर्षक यस प्रकारको छ कि तपाईँ र म चाहिँ परमेश्वरले दिनुभएको व्यवस्थाभित्रमा रहनुपर्छ। आमेन।
आमेन।
परमेश्वरको उपस्थितिमा तपाईँ र म रहनुपर्छ। र आजको वचनको शीर्षक यस प्रकारको छ, के भन्दाखेरि चाहिँ परमेश्वरले जुन एउटा क्राइटेरियाभित्र दिनुभएको छ तपाईँ र मेरो बिचमा, त्यसभित्र हामी रहनुपर्छ। हुन्छ, हामी अघि हेर्दै थियौँ यूहन्ना 5:24 यस प्रकारले के लेखेको छ भनेर फेरि म तपाईँहरूलाई पढेर सुनाउनेछु। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन। अनि हामी सबैजना परमेश्वरलाई प्रेम गर्दछौँ। आजको वचन अलिकति फरक तरिकाको छ, तपाईँहरूलाई बुझ्नलाई गाह्रो हुन्छ, तर म आशा गर्छु तपाईँहरूले बुझ्नुहुनेछ। एउटा कुरा तपाईँलाई मैले आज के बुझ्नुपर्नेछ भने नि यहाँनिर कि परमेश्वरले चाहिँ एउटा रेखाचित्र कोर्नु भएको छ, जसभित्र चाहिँ तपाईँ र म पस्न र बस्न एकदमै आवश्यकता छ। अब त्यो रेखा चाहिँ कस्तो हो त, त्यो चित्र चाहिँ के हो त, अथवा त्यो क्राइटेरिया के हो जुन परमेश्वरले तपाईँ र मलाई बस्न सिकाउनु भएको छ? आज म त्यसको बारेमा तपाईँलाई केही कुराहरू भन्न गइरहेको छु। र त्यो जुन रेखाचित्र छ नि, त्यो रेखाचित्र चाहिँ परमेश्वरले दिनुभएको व्यवस्था हो। आमेन।
आमेन।
यहाँको त्यो खै अस्तिको त्यो मैले लेखेको त्यो ब्यानर निकालिदेऊ त, निकाल त ब्यानर। यहाँ हेर्नुहोस् है, तलबाट गर। परमेश्वरले व्यवस्था, जब परमेश्वरले आफ्नो नियम मोसालाई सिनै पर्वतमा बोलाउनु भयो, अनि उहाँले सिनै पर्वतमा परमेश्वरले चाहिँ इजरायलीहरूको लागि चाहिँ 10वटा आज्ञा दिनुभयो। त्यो 10वटा आज्ञा कतिवटा पार्टीमा थियो थाहा छ? राजलाई थाहा छ? अनुपालाई? सिनै पर्वतमा जब परमेश्वरले मोसालाई आज्ञा दिनुभयो 10वटा आज्ञा कि मानिसहरूले चाहिँ यो 10वटा आज्ञा चाहिँ पालना गर्नुपर्छ भनेर, त्यो आज्ञा कतिवटा पार्टीमा लेखिएको थियो? कतिवटा? दुईवटा। दुईवटा ढुङ्गाको पार्टीमा लेखिएको थियो। ढुङ्गाको पार्टीमा, दुईवटा ढुङ्गाको पार्टीमा लेखेको थियो। परमेश्वरले चाहनुभएको भए एउटैमा दिनुहुन्थ्यो क्या, एउटैमा लेख्न सक्नुहुन्थ्यो नि त। तर किन दुईवटा दिनुभयो थाहा छ? जस्तो उदाहरणको लागि यो दुईवटा ढुङ्गा भयो, हेर्नुहोस्, दुईवटा ढुङ्गामा प्रभुले एउटा ढुङ्गामा 5वटा, एउटा ढुङ्गामा 5वटा आदेशहरू लेखिदिनु भयो कि मानिसले यो कुराहरू गर्नुपर्छ नगर्नु पर्दैन भन्ने कुरा। तर एउटा कुरा यसरी बुझ्नुहोस् कि दुईवटामा ढुङ्गामा चाहिँ किन लेख्नुभयो त? परमेश्वर हुनुहुन्थ्यो एउटै ढुङ्गामा लेखेर पठाउन सक्नुहुन्थ्यो नि त, होइन? दुईवटा ढुङ्गा चाहिँ किन त? फेरि बोक्न गाह्रो हुन्छ भनेर होइन नि। एउटा ढुङ्गा बोक्दा पनि सजिलो हुन्थ्यो, सबै कुरा छिटो अटिहाल्थ्यो। दुईवटा ढुङ्गा चाहिँ किन दिनुभयो त भन्दाखेरि चाहिँ आज कतिजनालाई यो कुरा थाहा छैन। हेर्नुहोस् है, एक्जाम्पलको लागि यो एउटा शिलापाटी भयो। यो दुईवटा ढुङ्गा दिनुको कारण चाहिँ नि, जब यो दुईवटा ढुङ्गालाई जोड्नुहुन्छ नि, यसरी जोड्नुहोस् त के भयो यो? के भयो? यो लभ भयो, पाना भयो। आमेन। त्यो जुन दुईवटा ढुङ्गामा दिनुभयो नि, त्यो एउटा दुईवटा ढुङ्गामा चाहिँ परमेश्वरको प्रेम थियो क्या। त्यो प्रेमलाई चाहिँ साँचेर परमेश्वरले दुईवटा ढुङ्गामा दिँदै हुनुहुन्थ्यो। अनि आज धेरै मानिसहरूले परमेश्वरसँग सम्बन्ध राख्न चाहन्छन्, तर विशेष गरी परमेश्वरसँग ठिक सम्बन्ध कसरी राख्ने भन्ने कुरा थाहा हुँदैन मानिसहरूलाई। परमेश्वरसँग कसरी सम्बन्ध राख्ने, परमेश्वरको नजिकतामा कसरी जाने, परमेश्वरको उपस्थितिमा कसरी छिर्ने भन्ने कुराहरू चाहिँ मानिसले जानिरहेको कुराहरू हुँदैनन्। अथवा परमेश्वरले दिनुभएको आज्ञाहरूलाई चाहिँ कसरी आफ्नो जीवनमा लागू गर्ने, परमेश्वरको प्रेमभित्र चाहिँ कसरी छिर्ने भन्ने कुराहरू चाहिँ मानिसहरूलाई बुझ्न धेरै गाह्रो भइरहेको हुन्छ। आज तपाईँ र मैले पनि यो कुराहरू बुझ्दै गर्नुपर्छ कि हामी क्रिस्चियन हुँदाखेरि तपाईँले परमेश्वरको उपस्थितिलाई कति महसुस गर्नुभएको छ, परमेश्वरको नजिकतामा तपाईँ कतिचोटि जानुभयो, त्यो कुरा महत्त्वपूर्ण छ। परमेश्वरलाई तपाईँ दशांश कति दिनुहुन्छ त्यो मतलब छैन, परमेश्वरलाई तपाईँलाई मुठीदान कति चढाउँछ त्यो मतलब छैन, परमेश्वरसँग सम्बन्धमा नजिकमा कति हुनुहुन्छ त्यो कुरा चाहिँ इम्पोर्टेन्ट पर्छ विश्वासी। आमेन।
आमेन।
म लाख रुपियाँ दिएर परमेश्वरलाई खुसी बनाउन सक्छु भन्ने यदि तपाईँ धारणा राख्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। परमेश्वरले नि तपाईँको पैसालाई खोज्नु हुँदैन, परमेश्वरले तपाईँको धनलाई खोज्नु हुँदैन। परमेश्वरले एउटै कुरा खोज्नुहुन्छ, शुद्ध हृदय। आमेन।
आमेन।
परमेश्वरलाई समय दिने मानिसलाई परमेश्वरले चाहनुहुन्छ, खोज्नुहुन्छ। अनि आज यो कुरा चाहिँ हामीले बुझ्नुपर्नेछ। परमेश्वरको उपस्थितिमा जानु भनेको चाहिँ नि उहाँलाई प्रेम गर्नु हो, उहाँसँगको नजिकताको सम्बन्धमा राख्नु हो। आज हामी संसारमा धेरै क्रिस्चियनहरू छौँ। आज हामी क्रिस्चियन जीवन हामी कस्तो प्रकारले जिइरहेछौँ भन्ने कुरा विचार गर्नुपर्छ। तपाईँ र मलाई समाजमा, यो संसारमा हाम्रो छिमेकीहरूले क्रिस्चियन भनेर चिन्छन्। अनि क्रिस्चियनको अर्थ हो येशूलाई पछ्याउने, येशू ख्रीष्टको आज्ञालाई पालना गर्ने। तपाईँ र मैले कसरी जीवन जिइरहेको छु? आज छिमेकीको बिचमा तपाईँको चरित्र कस्तो छ, तपाईँको परिचय कस्तो छ? तपाईँ क्रिस्चियन हुनुहुन्छ नि, एउटा कुरा विचार गर्नुहोस् है, तपाईँलाई मानिसहरूले हेरिरहेको हुन्छ, विचार गरिरहेको हुन्छ, यिनीहरू त क्रिस्चियन हो है। प्रत्येक कुराहरूमा तपाईँको विचार गरेको हुन्छ। म 6 महिना भयो यहाँ बसेको, म सोच्थेँ मलाई कसैले पनि वास्ता गर्दैन होला भनेर, तर नजिकै क्रममा हुँदाखेरि मैले अहिले थाहा पाउँदैछु मलाई धेरै मान्छेहरूले वाच गरिरहेको रहेछ भनेर। तपाईँलाई प्रत्येक समयमा मानिसहरूले विचार गरिरहेको हुन्छ, तपाईँले कस्तो जीवन जिउँदै हुनुहुन्छ, तपाईँले कसरी जीवन जिउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ, स्वतन्त्र दिनुभएको छ। यसको मतलब यो होइन कि हामीले चाहिँ लापरवाहीको जीवन जिउने, हामीले असल जीवन जिउनुपर्छ। तपाईँ मेरो जीवन यस्तो हुनुपर्छ कि, तपाईँ मेरो चरित्र चाहिँ यस्तो हुनुपर्छ कि तपाईँ र मलाई देखेर चाहिँ नि मान्छेहरूले चाहिँ नि परमेश्वरलाई चिन्न सकोस्। आमेन।
आमेन।
आज येशू ख्रीष्टलाई किन मान्छेले चिन्छन्, किन पछ्याउँछन्? उहाँको चरित्रलाई पछ्याएको, किनभने उहाँले असल काम गर्नुभयो, उहाँले कहिले पनि खराब कुराहरूलाई विचार गर्नु भएन। त्यो समयमा पनि, येशू ख्रीष्टको समयमा पनि यस्ता व्यक्तिहरू थिए जसले चाहिँ कस्तो देखाउँथे भने, सदुकी फारुसीहरू थिए, उनीहरूले चाहिँ म चाहिँ क्रिस्चियन हो, म मात्र राम्रो, मै मात्र असल भन्ने देखाउँथे। त्यतिखेरको समयमा म मात्र धर्मी हुँ भन्ने चाहन्थे, भन्थे। सायद आज तपाईँ र म पनि त्यस्तै जीवन जिइरहेछौँ कि क्रिस्चियन हुने बित्तिकै नि कोही पनि नि धर्मी हुँदैन। क्रिस्चियन हुने बित्तिकै कोही पनि सिद्ध हुँदैन। धर्मी हुनको लागि नि, सिद्ध हुनको लागि नि येशूको जस्तै जीवन जिउनुपर्छ। आमेन। येशूको जस्तै चरित्र तपाईँ र मेरो जीवनमा हुनुपर्छ। प्रभुलाई विश्वास गरेर प्रभुलाई बप्तिस्मा लिएर मात्र तपाईँ र म असल क्रिस्चियन हुन सक्दैनौँ। असल इसाई बन्नको लागि नि तपाईँ र मेरो जीवन चाहिँ नि परमेश्वरसँगको सम्बन्धमा हुनुपर्छ। परमेश्वर बिनाको सम्बन्धमा केही पनि गर्न सक्नुहुन्न तपाईँहरू। परमेश्वरभन्दा टाढा गएपछि केही पनि छैन। माछा तपाईँलाई थाहा छ? माछा थाहा छ नि होइन? स्वादिष्ट हुन्छ खानामा। जबसम्म माछा पानीमा हुन्छ नि उसले सास फेर्न सक्छ, मजाले खेल्न पाउँछ। तर जब तपाईँ माछालाई पानीबाट बाहिर निकालेर जमिनमा ल्याउनुहुन्छ नि, माछा के हुन्छ थाहा छ? छटपटिन्छ। त्यस्तै हो, जब तपाईँ परमेश्वरको वचनभन्दा बाहिर जानुहुन्छ नि, तपाईँ पनि त्यो पानीबाट निकालेको माछा जस्तै हो, छटपटिनुपर्छ, संसारको परिवेशमा हराउनुपर्छ, संसारको अन्धकारमा विलीन हुनुपर्छ। त्यसैले परमेश्वरले प्रेम गर्नुभयो मानिसलाई। अनि त्यो प्रेम चाहिँ कस्तो भन्दा चाहिँ उहाँले आफ्नो व्यवस्थालाई चाहिँ दिनुभयो। राजस्वर यहाँ आउनु त, मैले अघि तपाईँलाई भने नि, परमेश्वरले एउटा क्राइटेरिया बनाउनु भएको छ अथवा एउटा बाउन्ड्री छ। त्यो बाउन्ड्रीभित्र चाहिँ हामी क्रिस्चियनले बस्नुपर्छ। र जब त्यो बाउन्ड्रीबाट हामी बाहिर जान्छौँ नि, तब हामी त्यो माछा जस्तै हुन्छौँ पानी बिनाको। र त्यो बाउन्ड्री चाहिँ यहाँ हो। सबैले एकचोटि यहाँ हेर्नुहोस् त, के के लेखेको छ भन्नुहोस् त मसँग, भन्नुहोस् त सबैले पछि छिटो पढ्नुहोस् त, के के लेखेको छ यहाँनिर पढ्नुहोस् त, पढ्नु न
म बाहेक अरू कुनै देवी देवता नमान्नु।
सबैले एकैचोटि पढ्नु। म बाहेक अरू कुनै देवी देवता नमान्नु, मूर्ति नबनाउनु र नढोग्नु, परमेश्वरको नाउँ व्यर्थमा नलिनु, सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु, आफ्नो आमा बुवाको आज्ञा पालन गर्नु अथवा आदर गर्नु। त्यसपछि के रहेछ भने हेर्नुहोस्, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, लोभ लालच नगर्नु। आमेन। यो चाहिँ क्राइटेरिया हो क्या परमेश्वरले दिनुभएको। अब यो बाउन्ड्रीभित्र चाहिँ तपाईँ र म बस्नुपर्छ। बुझ्नुभयो? यो चर्चको भवन छ नि, वरिपरि यो देवाल हेर्दै हुनुहुन्छ, यो देवाल, यो भित्र हामी सुरक्षित छौँ के। योभन्दा बाहिर बसेपछि हामी के हुन्छौँ त? असुरक्षित हुन्छ। किन त? पानी पर्न सक्छ, पानीले भिज्न सकिन्छ, घाम चर्को छ, घामले हामीलाई भेट्न सक्छ। तर जबसम्म हामी यो घरको भित्र छौँ, हामीलाई पानीले भर्न सक्छ त? छुन सक्छ? सक्दैन। हावा हुन्डरी आए पनि हामीलाई के हुन्छ त? हुँदैन। तर यहाँबाट बाहिर बस्नुहोस् त, ठुलो हावा हुन्डरी आयो भने के हुन्छ त? तपाईँलाई मलाई उडाउन सक्छ। त्यो हुन्डरीले ल्याएको क्षतिले हामीलाई क्षति पुर्याउन सक्छ। हो, आज परमेश्वरले भन्नु खोज्नुभएको कुरा चाहिँ के भन्दा नि, विश्वासी परिवार, मण्डली परिवार, हामी चाहिँ नि एउटा क्राइटेरियाभित्र बस्नुपर्छ अथवा एउटा बाउन्ड्रीभित्र बस्नुपर्छ। अनि त्यो बाउन्ड्री चाहिँ यो व्यवस्था हो। अब कतिजनाले फेरि यो कुरालाई व्यवस्था भन्नुहुन्छ, हेर्नुहोस् है। तर पावलले के भन्छ रोमीको पुस्तकमा भने नि, यदि व्यवस्था थिएन भने नि पाप के हो भन्ने कुरा थाहा हुँदैन थियो क्या। यो किन दिनुभयो भने नि, मान्छेले पाप नगरोस् भनेर। अब सुन्दा अचम्म लाग्छ, पाप के हो त थाहा त हुनु पर्यो नि त मान्छेलाई। हामी पापी छौँ, हामी पाप गर्छौँ भन्छौँ, तर पाप के हो त त्यो पनि त थाहा हुनु पर्यो नि त। अब पापै थाहा नभए कसरी हामीले असल जीवन जिरहेछौँ त? हो, यो कुराहरू चाहिँ पाप हो क्या। परमेश्वर बाहेक अरू खोज्नु पाप हो, परमेश्वर बाहेक अरू देवी देवता पुज्नु पाप हो, मूर्ति पुज्नु, ढुङ्गा पुज्नु भयो सर, thank you sir.
मूर्ति पुज्नु, ढुङ्गा पुज्नु पाप हो, चोरी गर्नु पाप हो, आफ्नो श्रीमती हुँदाहुँदै अरूसँग अनैतिक सम्बन्ध राख्नु, व्यभिचार गर्नु पाप हो। किनभने परमेश्वरलाई थाहा थियो क्या मान्छेहरूले यो कुरा गर्छन् है, मान्छे चोरी गर्छन्, हत्या गरिरहेछन् मान्छेहरू, यो सबै कुरा चाहिँ पाप हो भनेर चाहिँ प्रभुले जनाउनु भएको। मान्छेलाई थाहा होस् चोरी गर्नु पाप हो, हत्या गर्नु पाप हो, छिमेकीको घरवालीको लोभ लालच गर्नु पाप हो, यी सबै कुराहरू चाहिँ पाप हो भन्ने कुरा मान्छेले जानोस् भनेर चाहिँ प्रभुले यो व्यवस्था बनाउनु भयो, यो नियम बनाउनु भयो। अनि यो 10वटा नियमभित्रमा चाहिँ तपाईँ र मैले जीवन जिउनुपर्छ। जब तपाईँ र म यो 10वटा नियम जुन छ नि, यो कानुनबाट बाहिर गयौँ भने नि तपाईँ र म चाहिँ परमेश्वरको व्यवस्थाबाट चाहिँ टाढा जाँदैछौँ, तपाईँ र म चाहिँ पाप गर्दैछौँ। हामीलाई थाहा हुँदैन क्या पाप के हो भन्ने कुरो, यदि व्यवस्था नभइदिएको भए, यदि परमेश्वरले यो कुरा नदिनु भएको भए त आज मान्छेले चोरी गर्दै हिँड्थे, के भयो र कसले भनेछ चोरी नगर भन्थ्यो, हत्या गर्दै हिँड्थे। हो, यस्तो कुराहरूलाई रोक्नको लागि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यो व्यवस्था दिनुभएको। आमेन।
आमेन।
तपाईँ र मैले पनि विचार गर्नुपर्छ, यो क्राइटेरियाभित्र तपाईँ र म बस्नुपर्छ। परमेश्वरको नियम कानुनभित्र जबसम्म तपाईँहरू हुनुहुन्छ, रहनुहुन्छ, तपाईँको जीवनमा आशिष छ। जब तपाईँ परमेश्वर कानुनलाई तोड्नुहुन्छ, नियमलाई तोड्नुहुन्छ, तपाईँको जीवनमा सजाय आउँछ। नेपालमा अहिले धेरै प्रकारको कानुनहरू बनिसकेको छ, नियमहरू बनिसकेको छ। विभिन्न देशहरूमा नियम कानुन छ। चोरी गरेको पक्रिएपछि लगेर भक्कु कुट्ने सजाय छ। झै झगडा गरेर पक्रियो भने पनि भक्कु कुट्छ, त्यस्तो नियमहरू छ। किन त? नियम उल्लङ्घन गरेको हो नि त, सजा हो नि त। मैले पनि एकचोटि धेरै कुटाइ खाएको छु। एकचोटि झगडा पर्यो, झगडामा गइयो, झगडा सगडा गरियो। अब त्यतिखेर प्रभुलाई त्यति चिने पनि थिएन, चर्च पनि नजाने, अनि झगडामा गयो। म धेरै झगडा गर्ने पहिला, कसैले के भन्यो कि म पाक्क पुक्क हानिहाल्ने त्यस्तो मान्छे। अनि झगडामा गएको साथीलाई त पक्रियो मान्छेहरूले, त्यो गाउँको मान्छेहरूले। अब आफ्नै साथी हो, माया लाग्छ, कसरी एक्लै छोड्नु। म पनि गएँ, हे जेसुकै होस् भनेर यसलाई छोडिदिनु भनेको, यही पनि हो, यसलाई पनि पकड भनेर पक्रिहाल्यो मान्छेले। अनि त पुलिस बोलायो लग्यो, ए त भक्कु कुट्यो। किन कुट्यो त? गल्ती गर्यो नि त, झगडा गर्न गयो नि त। हो, यस्तो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। जब संसारमा हुँदा त हामीले गरेको गल्तीको हामी सजाय पाउँछौँ भने परमेश्वर जसले संसारलाई बनाउनु भयो, परमेश्वरको विरुद्धमा हामीले पाप गऱ्यो भने के सजाय हामी पाउँदैनौँ त? अवश्य पाउँछ। र परमेश्वरको सजाय चाहिँ डरलाग्दो हुनसक्छ। हुन्छ, त्यसैले म के भन्न चाहन्छु भने त्यतिखेरको समयमा सदुकी फरिसीहरू चाहिँ बाहिरी रूपमा चाहिँ आफू धर्मी देखाउँथे, तर भित्र चाहिँ उनीहरूको मनमा चाहिँ पाप हुन्थ्यो, कुइच्छाहरू हुन्थ्यो, अभिलाषाहरू हुन्थ्यो। सायद अहिलेको मण्डली के हामी पनि त्यस्तै जीवन जिइरहेछौँ? प्रत्येक दिन चर्च आउँछौँ, प्रार्थना गर्छौँ, परमेश्वरको प्रशंसा गर्छौँ, भजन गाउँछौँ, गीत गाउँछौँ, ताली बजाउँछौँ, मण्डलीमा आएर रुन्छौँ, तर मण्डलीबाट बाहिरको जीवन कस्तो छ? कसरी जीवन जिइराख्नुपर्छ? मण्डलीमा प्रस्ताव गर्नुहुन्छ, मण्डलीबाट बाहिर घरमा गएपछि झगडा गर्दै हुनुहुन्छ कि श्रीमान श्रीमती? मण्डलीबाट बाहिर गइसकेपछि खराब कुराहरू खाँदै हुनुहुन्छ कि? त्यो विचार गर्नुपर्छ। आमेन।
आमेन।
अनि हामी मत्ती 23:27 जब हामी हेर्छौँ, त्यही कुरा अघि मैले पढेँ, 5:27, 23:27 कि यही कुरा पाउँछौँ कि पहिलाको समयमा पनि प्रभु येशू ख्रीष्टको समयमा पनि सदुकी फरिसीहरू चाहिँ यस्तो थिए कि जसले चाहिँ आफू धर्मी देखाउँथे, तर त्योभन्दा उताको जीवन चाहिँ उनीहरूले गलत जीवनहरू जिइरहेको हुन्थे। मण्डली परिवार त्यस्तो जीवन नजिउनुहोस्। चर्चमा आउँदा तपाईँ जस्तो जीवन लिएर आउनुहुन्छ त्यस्तै बाहिर पनि तपाईँको जीवन त्यस्तै हो। मैले अघि भने नि, तपाईँले दुईवटा आँखाले हेर्नुहुन्छ, तर तपाईँलाई हेर्ने आँखाहरू नि हजारवटा हुन्छन्। हालेलुया। संसारलाई तपाईँ दुईवटा आँखाले हेर्नुहुन्छ, तर संसारले नि तपाईँलाई हजारवटा आँखाहरूले हेरिरहेको हुन्छन्। तपाईँको खुवाइ कस्तो छ, तपाईँको लुवाइ कस्तो छ, तपाईँ के बोल्दै हुनुहुन्छ, हरेक कुराहरू विचार गर्छ मानिसले। आमेन। हामीले हरेक कुरा विचार गर्नुपर्छ। इसाई जीवन जिउन गाह्रो छ, सजिलो छैन। हरेक कुराहरूको सामना गर्नुपर्छ। कहिलेकाहीँ आफ्नो परिवारको दुःखहरू पनि सामना गर्नुपर्छ। ख्रीष्टलाई ग्रहण गर्दाखेरि कहिलेकाहीँ आफ्नै परिवारहरूले पनि हामीलाई छोडिदिन्छ। म एउटा कुरा भनौँ, संसारले तपाईँलाई छोड्यो भने पनि नि, जुन दिन तपाईँले येशू पाउनुहुन्छ नि, त्यो जस्तो मूल्यवान कुरा केही पनि छैन। आमेन। चाहे संसार एकतिर होस्, चाहे मेरो परिवार एकतिर होस्, तर म चाहिँ प्रभुतिर हुनुपर्छ। आमेन। तपाईँ र मलाई यदि परमेश्वरलाई विश्वास गर्दैखेरि यदि हाम्रो परिवारले छोड्छन् भने नि, त्याग्छन् भने नि, समाजले बहिष्कार गर्छन् भने नि, गर्न दिनुहोस्। येशूभन्दा, प्रभुभन्दा मूल्यवान कुरा केही पनि होइन। आमेन। किनभने अनन्त जीवन दिने चाहिँ परमेश्वर हुनुहुन्छ। जसले तपाईँलाई त्याग्छ नि, एक दिन त्यो मान्छे चाहिँ तपाईँहरूको नजिकमा आएर गिडगिडाउनुपर्छ। त्यो मान्छेहरू चाहिँ तपाईँले अनन्त जीवन जब पाउनुहुन्छ नि, त्यतिखेर त्यो मानिसहरू चाहिँ दारा केट्नेछ। हामी हेर्नेछौँ, यसो म पढिदिनुहोस्, यूहन्ना 13:17 पढिदिनुहोस् कसैले।
यूहन्ना 13:17 यसरी लेखेको छ, यदि तिमीहरूले यी कुरा जान्यौ र ती गर्यौ भने तिमीहरू धन्य हुनेछौ।
आमेन। यदि तिमीहरूले जान्यौ भने र त्यो कुरा गर्यो भने तिमीहरू धन्य हुनुहुन्छ, धन्य हुनेछौ। अब यो प्रभुले के भन्नुभएको, के भन्न खोज्नु भएको? हामी एउटा कुरालाई पढेर त्यो कुरालाई बुझ्न खोज्छौँ, तर एउटा कुरालाई बुझ्नको लागि नि पहिला तपाईँले त्यो खण्डलाई पढ्नुपर्छ। यहाँनिर परमेश्वरले के भन्नुभन्दा चाहिँ, यदि तिमीहरूले यो कुरा जान्यौ, if you understand, र त्यो गर्यौ भने, and then you will do, if you will do it, तिमीहरू धन्यको हुनेछौ। अब के कुरा जान्ने, के कुरा गर्ने भन्दा चाहिँ यहाँनिर प्रभुले के गर्नुभयो भने नि, यतिखेर परमेश्वर चाहिँ निष्ठा चाडको समय थियो, परमेश्वर भेला हुनुभएको थियो आफ्नो चेलाहरूसँग। अनि त्यतिखेर चाहिँ प्रभुले के गर्नुभयो भन्दा नि, आफ्नो चेलाहरूको गोडा धुनुभयो। के धुनुभयो? गोडा धुनुभयो। प्रभुले आफ्नो चेलाहरूको गोडा धुँदै हुनुहुन्छ र त्यो जसलाई गोडा धुँदै हुनुहुन्थ्यो नि, त्यो 12 जनामा नि एकजनाले चाहिँ परमेश्वरलाई धोका दिँदै थियो। के दिँदै थियो? धोका दिन आँटेको थियो। यहूदा इस्करियोत, जसले चाहिँ परमेश्वरलाई चाहिँ चाँदीको सिक्कामा बेचिसकेको थियो, जसले चाहिँ परमेश्वरलाई धोका दिइरहेको थियो, पक्राउन आँटेको थियो, त्यस्तो व्यक्तिको पनि परमेश्वरले येशू ख्रीष्टले त्यहाँनिर चाहिँ खुट्टा धुँदै हुनुहुन्थ्यो। येशूलाई थाहा थियो, यसले मलाई जेलमा हाल्छ, यसले मलाई पक्राइदिन्छ, यसले मलाई धोका दिँदैछ। तर पनि येशूले के गर्नुभयो थाहा छ? त्यस्तो मान्छेको पनि खुट्टा धुनुभयो क्या, उसलाई क्षमा गरिदिनु भयो। कहिलेकाहीँ तपाईँ र मलाई पनि तपाईँ र मेरो साथीहरूले धोका दिन सक्छन्। थाहा हुँदै हुँदै पनि त्यसलाई बदला नलिनुहोस्, त्यो साटो बरु तपाईँले क्षमा गरिदिनुहोस्। आमेन। मेरो एउटा जीवनको गवाईमा थोरै भन्छु साथीको बारेमा। म पनि पहिला साथीभाइको लागि ज्यान दिने हो, भिनाजु पनि साथीको लागि ज्यान दिनुहुन्छ।
म पनि साथीको लागि ज्यान दिने मान्छे थिएँ, धेरै साथीहरू थियो। तर जुन दिन तपाईँलाई आवश्यकता पर्छ नि, खाँचो पर्छ नि, त्यो दिन कुनै पनि साथीले काम लाग्दैन रहेछ, कसैले पनि साथ दिँदैनन्। संसार त्यति स्वार्थी छ। मेरो आफ्नै साथी बेस्ट फ्रेन्ड, हामी 4-5 जना थियौँ, सँगै खाने मान्छे हौँ हामी, सँगै हिँड्ने, सँगै हरेक कुरा गर्यो। भन्नु त हुँदैन, त्यही पनि म तपाईँलाई भनिदिइरहेको छु। भर्खर मम्मीले विदेशबाट मोबाइल ल्याइदिनु भएको थियो, आफ्नै साथीले चोरिदियो। भर्खर हातमा खेलाउँदैछौँ नयाँ मोबाइल, कुरा गर्दैछौँ हामी, यत्तिकै कुरा गर्दैछौँ, एकछिनपछि मोबाइल हरायो। मलाई थाहा छ उसले पनि लग्यो भनेर, तर मैले छोडिदिएँ। किन भने नि, किन छोडिदिएँ भने नि, मलाई मोबाइल ठुलो होइन क्या। कतिको मोबाइल थियो होला, 20-25 हजारको मोबाइल थियो होला। तर मैले एउटा कुरा के थाहा पाएँ भने नि, यो मित्र मेरो असल होइन भन्ने त थाहा पाएँ नि त। आज उसले 25,000 लगेर गयो, के भयो त? यदि उसँग सङ्गत गरेको भए त सायद म अहिलेसम्म 25 लाख पनि घुमाउनु पर्थ्यो होला। त्यो कुरा विचार गर्नुपर्छ हामीले। मैले उसलाई क्षमा गरिदिएँ र यो कुरामा विषय पनि गरिनँ, मैले उसलाई भनिनँ पनि। त्यसैले संसारको साथीभाइहरू चाहिँ राख्नुपर्छ, मित्रता गाँच्नुपर्छ, नगाँच्ने होइन, तर आत्मिक मित्रता गाँच्नुहोस्। मान्छेलाई चिन्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। कसले तपाईँलाई परेको दुःखमा परेको बेलामा साथ दिन्छ, त्यो चाहिँ तपाईँको असल मित्र हो। आमेन।
आमेन।
जसले तपाईँको दुःखको बेलामा तपाईँलाई हेर्छ नि, तपाईँको दुःख बेलामा साथ दिन्छ नि, त्यो चाहिँ तपाईँको असल मित्र हो। तर यहाँनिर के हुँदै थियो भने नि, परमेश्वरलाई आफ्नै साथीले धोका दिन गइरहेको थियो। हेर्नुहोस् त, कति दुःखको कुरो हो। त्यसैले तपाईँ र मेरो जीवनमा पनि कहिलेकाहीँ यस्तो घटनाहरू आउँछन्। त्यही भएर हरेक घटनाबाट चाहिँ हामीले एउटा पाठ सिक्नुपर्छ। यदि तपाईँलाई तपाईँको साथीले तपाईँको व्यापारमा, तपाईँको व्यवसायमा धोका दिएछन् भने पनि उनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने बदला र प्रतिशोध लिने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी यूहन्ना 10:10 पढ्नेछौँ। पढिदिनुहोस् त, त्यहाँ के लेखेको छ।
यूहन्ना 10:10 यसरी लेखेको छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ।
आमेन। अब यहाँ के भन्यो त? चोर त चोर्न र मार्न मात्र आउँछ, तर म त तिमीहरूलाई प्रशस्त जीवन दिन आएँ। आमेन। जुन यो परमेश्वरले आज्ञा दिनुभयो नि, यो चाहिँ तपाईँ र मलाई अनन्तको जीवन दिनको लागि दिनुभयो। प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आउनुको कारण चाहिँ के भन्दा मुख्य कारण चाहिँ तपाईँ र मलाई बचाउनको लागि हो क्या। चोर त चोर्न र मार्नको लागि आए, नाश गर्नको लागि आए। संसारमा धेरै देवी देवता आए, धेरै शक्तिशाली देवी देवताहरू आए, तर अनन्त जीवन लिएर आउने चाहिँ कोही पनि थिएन। जति पनि आए लडाइँ झगडा गरे, मारकाट गरे, नाश गरे। महाभारतमा कति युद्ध भयो हेर्नुहोस् त, कति हजारौँ लाखौँ मानिसहरूको ज्यान गए। रामायणमा हेर्नुहोस् त कति युद्ध भयो, कति ज्यानहरू गए। त्यसैले बाइबलले के भन्छ भने चोर त चोर्न र मार्नको लागि आए, तर म त नष्ट होइन अनन्त जीवन दिन आएँ। परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ बलिको थुमा बनेर चाहिँ तपाईँ र मलाई जीवन दिनलाई चाहिँ आउनुभएको हो क्या। आज हामीले बुझ्नुपर्छ यो कुराहरूलाई। परमेश्वरले तपाईँ र मलाई जीवन दिन आउनुभयो। आमेन। त्यसैले परमेश्वरको वचनले भन्छ कि यूहन्ना 3:16 जब हामी हेर्छौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। जसले परमेश्वरमा विश्वास गर्छ नि त्यो मान्छे चाहिँ नाश नहोस् क्या, त्यसले चाहिँ अनन्त जीवन पाओस् भनेर भन्नको लागि चाहिँ प्रभुले आफ्नो पुत्रलाई पठाउनु भयो। आमेन। त्यसैले अघि म भन्दै थिएँ, यो क्राइटेरिया जुन एरिया छ यसभित्र चाहिँ तपाईँ र म बस्नुपर्छ। यदि यसभित्र तपाईँ र म रहेनौँ भने चाहिँ परमेश्वरको नजिकतामा पुग्न सक्दैनौँ।
परमेश्वरले अनन्त जीवन जुन दिन चाहनुहुन्छ त्यसमा हामी पुग्न सक्दैनौँ। अनन्त जीवन प्राप्त गर्नको लागि चाहिँ तपाईँ र मैले चाहिँ यो कुराहरू चाहिँ पालन गर्नुपर्छ। परमेश्वरको उपस्थितिमा बस्न चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ उहाँको आज्ञा चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो। उहाँको आज्ञा पालन गर्नुपर्छ। आमेन। हामी पढ्नेछौँ पहिलो यूहन्ना 2:1 र 2 मा हेर्नेछौँ, त्यहाँ केही कुराहरू लेखेको छ, पढिदिनुहोस् त।
पहिलो यूहन्ना 2:1 र 2मा, मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि।
आमेन। त्यसैले कहिलेकाहीँ हाम्रो जीवनहरूमा पापहरू भइरहेको हुन्छ, गरिरहेको हुन्छ। हाम्रो बोल्ने कुराहरूमा 2:1 र 2 कहिलेकाहीँ हामीले हरेक कुराहरूमा, बोल्ने कुराहरूमा, हेर्ने कुराहरूमा, लाउने कुराहरूमा पाप भइरहेको हुन्छ, खाने कुराहरूमा पाप भइरहेको हुन्छ। इभन बाइबलले पनि के भन्छ भने कोही चाहिँ सिद्ध छैन, मान्छे कहिले पनि पूर्णतामा हुन सक्दैन। ऊ जतिसुकै आत्मिक होस्, मान्छे जतिसुकै प्रार्थना गर्ने होस्, उपवास जतिसुकै बस्ने होस्, तर पनि मान्छे चाहिँ सिद्ध कहिले पनि हुन सक्दैन। किन भन्दा मान्छे चाहिँ पापको बिउमा जन्मिएको कारणले गर्दा चाहिँ हरेक न एउटा न एउटा कुरामा चाहिँ ऊ चुक्छ। सायद तपाईँ चुरोट खानुहुन्न, तपाईँ जाँड रक्सी खानुहुन्न, it's okay, ठिक छ, तर एउटा न एउटा कुरा त यस्तो हुन्छ तपाईँको जीवनमा तपाईँ चुकिराख्नु भएको हुन्छ। सायद तपाईँ व्यभिचार गर्नुहुन्न, चोरी गर्नुहुन्न, हत्या गर्नुहुन्न, तर नराम्रो कुरा खाइराख्नु भएको हुन्छ। प्रत्येक मानिसमा नि एउटा न एउटा चाहिँ खोट हुन्छ, कोही पनि मान्छे सिद्ध हुँदैन। सायद तपाईँ चुरोट खानुहुन्न, जाँड रक्सी खानुहुन्न, व्यभिचार गर्नुहुन्न, हत्या गर्नुहुन्न, तर फोहोर कुरा बोल्दै हुनुहुन्छ कि? सायद तपाईँ फोहोर कुरा बोल्नुहुन्न, चुरोट जाँड रक्सी खानुहुन्न, व्यभिचार गर्नुहुन्न, तर मान्छेलाई सराप्दै हुनुहुन्छ कि? सराप्नु पनि एक प्रकारको गलत कुरा हो। हेर्नुहोस् है, बाइबलले कहिले पनि सराप भनेर भन्दैन। कतिजनाको मान्छेको बानी हुन्छ, यो त मरिगयो हुन्थ्यो नि, यसको त चट्टै हात काटिनु नि भन्छ, हिँड्दा हिँड्दै त लडिजाओस् भन्छ। त्यो एउटा सराप्ने बानी हुन्छ मान्छेहरूको, त्यो पनि एउटा खराब कुरा हो। त्यसैले एउटा न एउटा कुराहरू खराब कुराहरू भइरहेको हुन्छ। अनि शैतानले यस्तो तरिकाले हामीलाई खराब कुराहरूमा लाउँछ नि। शैतान एकदमै शक्तिशाली छ, तपाईँ र मलाई केही न केही कुराहरूमा ढाल्न खोजिरहेको हुन्छ। यसलाई म एउटा न एउटा पापमा लडाउन खोज्छु, बोल्ने कुराहरूमा, खाने कुराहरूमा, हेर्ने कुराहरूमा, लाउने कुराहरूमा शैतानले तपाईँ र मलाई लडाउन खोजिरहेको हुन्छ। तर तपाईँ चिन्ता नगर्नुहोस्, नडराउनुहोस् शैतानसँग, किनभने नि शैतान चाहिँ क्रुसमा हारिसकेको छ। आमेन। अनि परमेश्वरले चाहिँ शैतानलाई क्रुसमा विजय लिइसक्नु भएको छ। अनि आज हामी विजय परमेश्वरको सन्तान हौँ। त्यसैले यहाँ के भन्यो त, 1 र 2 जब हामी हेर्छौँ 2 उहाँ हाम्रो मेरा साना बालकहरू हो, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीलाई लेखिरहेको छु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारको पापको निम्ति पनि। आमेन। तपाईँ र मेरो सानोतिनो गल्तीहरूको लागि पनि प्रभुले प्रायश्चित गरिराख्नु भएको छ। यसैले प्रायश्चित गर्नुहुन्छ, त्यसको लागि टेन्सन नलिनुहोस्। आमेन।
आमेन।
हुन्छ गल्ती मान्छेबाट, तर गल्ती भयो भन्दैमा निराश हुने होइन। गल्ती मानिसबाटै हुन्छ, कुनै मानिसले पनि सिद्ध प्रकारले सिकेको हुँदैन। तर गल्ती गरे भन्दैमा त्यो कुरालाई चाहिँ निराशपनमा जीवन नजिउनुहोस्, किनभने हाम्रो निम्ति चाहिँ पश्चाताप गर्ने र सारा संसारको निम्ति प्रायश्चित गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
त्यसैले हामी पहिलो यूहन्ना 2:1 र 2 अहिले भर्खर हामीले हेर्दै थियौँ। 1:9 पढ्नेछ। पहिलो यूहन्ना 1:9 यहाँ यसै लेखेको छ, म पढिदिनेछु। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीले हाम्रो पाप क्षमा गर्नुहुन्छ, उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। अब एउटा खुसीको खबर के छ भन्दाखेरि नि, परमेश्वरको नजिकतामा जान, परमेश्वरको उपस्थितिमा जानको लागि, परमेश्वरलाई भेट्नको लागि, परमेश्वरसँग सम्बन्ध बलियो राख्नको लागि चाहिँ नि पहिलो कुरा चाहिँ पश्चाताप हो, स्वीकार। यो दुईवटा कुरा तपाईँ मेरो जीवनमा हुनुपर्छ। स्टेप इन्टु the Christ भन्छ। परमेश्वरको नजिकतामा जाने सिँढीहरू चाहिँ के हो? दुई तले घरमा चढ्नको लागि सिँढी चाहिन्छ हैन? सिँढी चढ्नुपर्छ। उफ्रेर उफ्रेर पुग्न सकिन्छ त? सकिँदैन नि त, सिँढी चाहिन्छ हैन? हो, त्यसैले प्रभुको नजिकतामा जान पनि प्रभु नि यहाँ हुनुहुन्छ के, यहाँ हुनुहुन्छ। हेर्नुहोस् है त, प्रभु यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ। अब यहाँबाट यहाँ पुग्नको लागि सिँढी चाहियो नि त, चाहियो नि त सिँढी। अब यहाँबाट एकैचोटि उफ्रेर त पुग्न सकिँदैन। अब यहाँबाट त्यहाँ पुग्नको लागि सिँढी चाहिँ के हो त? पहिलो कुरा चाहिँ प्रार्थना हो। आमेन। के कुरा हो? प्रार्थना। दोस्रो कुरा चाहिँ पश्चाताप हो। आमेन। तेस्रो कुरा चाहिँ स्वीकार गर्नुपर्छ। अनि जब यो तीनवटा बलिदानको भेटी तपाईँ चढाउनुहुन्छ नि, अनि तपाईँ परमेश्वरसम्म पुग्नुहुन्छ। हालेलुया। प्रार्थना मात्र गरेर भएन के, प्रार्थना मात्र गरेर हुँदैन। प्रार्थनामा पश्चाताप हुनु पर्यो, पश्चाताप हुनु पर्यो। र पश्चाताप गरेर मात्र भएन, स्वीकार्नु पनि पर्यो के। अब कति मान्छेले के भन्छ भने पश्चाताप गर्छ, हे परमेश्वर पिता म पाप गरिरहेको छु, मलाई क्षमा गरिदिनुहोस्, फेरि त्यही जीवन भइरहेको हुन्छ। म भर्खर भर्खर क्रिस्चियन हुँदाखेरि, भर्खर भर्खर क्रिस्चियन भएको थिएँ, अनि चर्चमा आउने होइन, प्रार्थना गर्ने, प्रभु म पापी हो, मैले पाप गरेको छु, मलाई क्षमा गरिदिनुहोस् भन्ने होइन, पुरै एकदम रुने कराउने, पुरै पश्चाताप गर्ने, म अबदेखि गर्दिनँ प्रभु, म नराम्रो कुराहरू खान्छु, अबबाट खाँदिनँ भन्ने होइन। चर्चबाट गइसकेपछि त अघि दोकानमा गएर चुरोट किनेर बालिरहेको हुन्थ्यो। त्यस्तो छ क्या। कतिजनाले जीवनमा पश्चाताप गर्छ तर स्वीकार्दैन। त्यो कुराहरूलाई चाहिँ स्वीकार गर्नु पर्यो, एचिभ गर्नु पर्यो। के कुरा भन्दा चाहिँ हो प्रभु मैले पाप गरेको छु र आजबाट चाहिँ म यो कुराहरू गर्दिनँ, त्यो कुरा तपाईँको मेरो जीवनमा हुनु पर्यो। आमेन। त्यसैले यदि तपाईँको जीवनमा आज पनि यस्ता कुराहरू छन्, नराम्रो कुराहरू गरिराख्नुपर्छ भने छोडिदिनुहोस्, प्रभुको नजिकतामा आउनुहोस्, सरेन्डर गर्नुहोस्, प्रभुले सबै कुराहरू सहज बनाउनुहुन्छ। हालेलुया। अनि परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँ र म चाहिँ पापको लेखीमा थियो, अनि यही पापबाट छुटकारा दिनको लागि, अनन्त जीवन दिनको लागि चाहिँ परमेश्वर संसारमा आउनुभयो। अनि यही पाप कुरा थाहा होस् भनेर चाहिँ परमेश्वरले यो 10वटा आज्ञा दिनुभएको। यदि यो 10वटा आज्ञा नभएको भए पाप भन्ने कुरा थाहा हुँदैन त्यो मानिसलाई। एउटा कुरा छ जसले चाहिँ परमेश्वरको उपस्थितिबाट तपाईँ र मलाई टाढा लान्छ, त्यो कुरा चाहिँ पाप हो। पापले चाहिँ परमेश्वरबाट हामीलाई टाढा लान्छ। अनि एउटा कुरा छ प्रभुलाई मन नपर्ने कुरा, त्यो चाहिँ पाप हो। पाप चाहिँ परमेश्वरलाई मन पर्दैन र पाप गर्ने मानिसले चाहिँ परमेश्वरलाई देख्न सक्दैन, परमेश्वरको नजिकमा पुग्न सक्दैन भनेर बाइबलले भन्दछ। त्यसैले पापमय स्वभाव जीवन जिउनु चाहिँ गलत कुरो हो। जब हामी रोमी 8 हेर्छौँ नि, त्यहाँ लेखिदिएको छ, 8:5 हेऱ्यौँ भने पापमय स्वभाव अनुसार जिउने मानिसहरू चाहिँ संसारको अभिलाषामा हुन्छन्, उनीहरूले चाहिँ ख्रीष्टलाई चिन्दैनन्, परमेश्वरलाई देख्न सक्दैनन्। पाप यो चाहिँ प्रभुको लागि मन नपर्ने कुरा हो। एउटै कुरा मलाई मन पर्दैन, तपाईँ सङ्गति नआउनुहोस्, त्यो केही छैन, प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ। तपाईँ प्रार्थना नगर्नुहोस्, केही छैन, प्रभुले तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ। तर पाप तपाईँ जब जीवनमा गर्नुहुन्छ भने नि, पापको लेखा चाहिँ मृत्यु हो। त्यसैले रोमीको पुस्तकले के भन्छ? पापको लेखा चाहिँ के हो? मृत्यु हो। के हो? मृत्यु हो।
जसले पाप गर्छ त्यो चाहिँ मृत्यु हुनुपर्छ, पापबाट चाहिँ अलग बस्नुपर्छ। आमेन। भजन सङ्ग्रह 40:8 पदलाई हेरौँ त, त्यहाँ के लेखेको छ, कसमा छ पढ्नुहोस् त।
भजन सङ्ग्रह 40:8 यसरी लेखेको छ, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ।
आमेन। दाउदले के भन्दैछ त यहाँनिर? हे परमप्रभु, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। जसरी दाउदले यहाँ भन्दैछ नि, तपाईँ र मैले पनि के भन्नुपर्छ भने, हे परमेश्वर, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु। आमेन। मसँग भन्नुहोस् त, हे परमेश्वर, तपाईँको इच्छा बमोजिम गर्न म चाहन्छु, तपाईँको व्यवस्था मेरो हृदयभित्र छ। आमेन। आजबाट परमेश्वरको व्यवस्था तपाईँहरूको हृदयभित्र छ है। अब परमेश्वरको इच्छा बमोजिम हेर्नुहोस्, आफ्नो इच्छा होइन। प्रभुको इच्छा के छ तपाईँको जीवनमा त्यो बुझ्नुहोस्। हामी आफ्नो इच्छा अनुसार हिँड्छौँ, आफ्नो चाहना अनुसार हिँड्छौँ। प्रभुको इच्छा के छ? सायद प्रभुको इच्छा तपाईँलाई ठुलो प्रचारक बनाउने छ कि? प्रभुको इच्छा तपाईँलाई मण्डलीमा सेवकाई गर्ने व्यक्ति बनाउने इच्छा छ कि? प्रभुको इच्छा तपाईँलाई पास्टर बनाउने छ कि? त्यो इच्छाहरूलाई बुझ्नुपर्छ। मलाई धेरै खुसी लाग्यो, हाम्रो बुवाहरू तालिम लिएर आउनुभयो, यति कुराहरू सिक्नुभयो। परमेश्वरको इच्छा थियो क्या उहाँहरूप्रति, उहाँले सिकेर आउनुभयो। म सुरुमा आउँदा मलाई थाहा छ, हाम्रो लोचन बुवा बोल्नलाई डराउनुहुन्थ्यो, अगाडि आउन मान्नुहुन्न थियो। तर आज धेरै खुसी लाग्यो, अगाडि आएर फर्र बोल्नुभयो। त्यो चाहिँ परमेश्वरको इच्छा हो। तपाईँलाई सिकाउन चाहनुहुन्छ, तपाईँलाई जीवन जिउन सिकाउन चाहनुहुन्छ, असल जीवन जिउन सिकाउन चाहनुहुन्छ, बाइबलभित्रको गहिराई र गुप्त कुराहरू चाहिँ देखाउन चाहनुहुन्छ। तपाईँ र म चाहिँ सहमत हुनु पर्यो क्या। आमेन। यतिको दिनसम्म हामीले के गर्यौँ त्योसँग सरोकार छैन। अबको दिनमा चाहिँ परमेश्वरको इच्छा अनुसार जिउन सिक्नुहोस्, परमेश्वरको इच्छा अनुसार चल्नुहोस्। प्रभुले तपाईँ र मलाई बाटो देखाउनुहुन्छ। त्यसैले भजनसङ्ग्रह पुस्तकले भन्छ कि तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती हो, जसले चाहिँ मलाई अँध्यारोमा चाहिँ ज्योति दिन्छ। आमेन। परमेश्वरको वचनले चाहिँ अँध्यारोमा हिँडिरहेको मान्छेहरूलाई चाहिँ ज्योति दिन्छ। जस्तो म पनि अँध्यारो बाटोमा हिँड्दै थिएँ, फराकिलो बाटोमा हिँड्दै थिएँ। तर जब मैले प्रभुको वचनलाई ग्रहण गरेँ, प्रभु येशूको नजिकतामा गएँ नि, तब मैले चाहिँ अन्धकारको जीवनबाट चाहिँ उज्यालो पाएको छु। आमेन। फराकिलो बाटोबाट साँघुरो बाटोमा हिँड्न सिकेको छु। त्यो प्रभुले तपाईँ मलाई सिकाउनुहुन्छ। त्यसैले म अन्तिम पद हामी पढ्नेछौँ फेरि यूहन्ना 5:24, जुन अघि मैले भन्दै थिएँ, त्यहाँ के लेखेको छ भन्दा चाहिँ हामी सबैजना पढ्नेछौँ यो पदलाई, यूहन्ना 5:24 मसँग पढ्नु सबैजना। यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवन प्रवेश गरेको छ। आमेन। परमेश्वरलाई को व्यवस्थालाई पालना गर्ने, आज्ञालाई पालना गर्ने मान्छे चाहिँ जीवनमा प्रवेश गरेको छ। हालेलुया। जसले चाहिँ परमेश्वरलाई ग्रहण गरेको छ, विश्वास गरेको छ, त्यसमा चाहिँ अनन्त जीवन छ। आमेन। तर जसले विश्वास गर्नुभएको छैन त्यसमा अनन्त जीवन छैन, बाइबलले भन्दछ। जसले मेरो वचन सुन्छ अथवा के त परमेश्वरको यो वचन, जसले यो परमेश्वरको वचनलाई सुन्छ, पालना गर्छ, त्यसलाई चाहिँ अनन्त जीवन छ भन्नुभयो। आमेन। सुन्छलाई मात्र भन्नु भएन है, पालना गर्नेलाई, पठाउनेलाई। वचन त हामीले धेरै सुन्यौँ, धेरै पढ्यौँ, तर के पालना गऱ्यौँ कि गरेनौँ? सङ्गति त हामी धेरै आयौँ, तर परमेश्वरसँगको सङ्गति हामीले गऱ्यौँ कि गरेनौँ? क्रिस्चियन भएको त हामी धेरै वर्ष भयौँ, तर के हामी आत्मिक जीवनमा फलवन्त भयौँ कि भएनौँ? यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। आमेन। त्यसैले म भन्न चाहन्छु, परमेश्वरमा विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, उहाँमा तपाईँ र मैले चाहिँ अनन्त जीवन पाउँछौँ। पापको लेखा चाहिँ डरलाग्दो छ, न्याय डरलाग्दो छ। जुन दिन न्यायको दिन आउँछ नि, त्यो दिन सबै कुरा चाहिँ छर्लङ्ग आउँछ, छर्लङ्ग हुनेछ। मानिसले गरेको हरेक पापहरू त्यो दिन परमेश्वरले छर्लङ्ग पारिदिनु हुनेछ। न्याय डरलाग्दो छ। कतिजनाले परमेश्वरको आगमन छिट्टो भइदियोस् भन्ने चाहना गर्नुहुन्छ होला होइन, तर प्रभुको आगमन नि तपाईँ मेरो लागि डरलाग्दो दिन हुनेछ। त्यो दिन हजारौँ मानिसहरू रुनेछन्, आफ्नो परिवारसँगको बिछोड हुनेछ त्यो दिन। तपाईँको परिवारमा तपाईँ एक्लै स्वर्ग जानु भने तपाईँको परिवार तपाईँबाट टाढा हुँदाखेरि कस्तो मन दुख्छ। त्यो दिन त्यस्तै हुनेछ। मलाई धेरै खुसी लाग्यो। म 6 महिना भयो यहाँ बसेको, तर म जाँदै गर्दाखेरि तपाईँहरूले अस्ति मलाई अस्तिको हप्ता सबैजना रुँदै हुनुहुन्थ्यो। मलाई धेरै दुःख लाग्यो, म पनि रोएँ। तर मलाई खुसी के कुरामा थियो कि मैले तपाईँहरू जस्तो प्रेम गर्ने आमा बुवाहरू पाएँ। आमेन। त्यस्तै हुन्छ हेर्नुहोस्, जसरी तपाईँ त्यो हप्ता रुनु भएको थियो नि तपाईँहरू स्वर्गमा पनि त्यो दिन न्यायको दिन त्यस्तै हुनेछ। तपाईँको आफ्नै परिवार तपाईँबाट बिछिडिरहेको हुन्छ, तपाईँले आफूले जन्म दिएको छोराछोरी तपाईँबाट बिछिडिरहेको हुन्छ त्यो क्षणमा। तपाईँलाई जन्म दिने आमा बाउ तपाईँबाट बिछिडिरहेको हुन्छ। त्यसैले त्यो दिन नआओस्, त्यो दिन नदेख्नु परोस् भनेर चाहिँ म तपाईँलाई के भन्छु भने परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्। आमेन। अनि परमेश्वर तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। हालेलुया। मैले अघि भने आजको वचनको शीर्षक थियो कि परमेश्वरले दिनुभएको, परमेश्वरमा जुन एउटा परमेश्वर एउटा रेखा कोर्नु भएको छ, त्यो रेखाभित्र चाहिँ कसरी बस्ने र के हो त्यो रेखा चाहिँ परमेश्वरको आज्ञा पालन हो, 10वटा नियम कानुन हो जुन चाहिँ परमेश्वरले दिनुभएको छ। यो नियम कानुनलाई चाहिँ हामीले पालना गर्नुपर्छ। र अर्को कुरा, परमेश्वरसँग सम्बन्ध कसरी गाँच्ने, परमेश्वरसँग कसरी नजिकतामा जाने, परमेश्वरसँग कसरी सम्बन्धमा रहिरहने भन्ने कुरा चाहिँ त्यो तपाईँ र मेरो चाहिँ पहिलो कुरा प्रार्थना हो, दोस्रो कुरा पश्चाताप हो, तेस्रो कुरा स्वीकार हो। यो तिनवटा कुरा चाहिँ जीवनमा राख्नुहोस्, तपाईँले अगाडि बढ्नुहुन्छ। आमेन। हामी परमेश्वरको प्रेमलाई बुझ्न सक्दैनौँ। लास्टमा एउटा सानो कथा भनेर तपाईँहरूसँग म बिदा हुन्छु आजको दिन। एउटा घरमा एउटा बाबु र छोरा थियो। अनि बाबुले चाहिँ छोरालाई जहिले भन्नुहुन्थ्यो, परमेश्वरले तपाईँलाई मलाई धेरै प्रेम गर्नुहुन्छ, छोरा परमेश्वरले तिमीलाई धेरै प्रेम गर्नुहुन्छ, छोरा परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ भन्नुहुन्थ्यो आफ्नो छोरालाई। अनि छोरा पनि त्यो कुरालाई सुन्दा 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 एक दिन छोराले के भनेछ भने, बुवा तपाईँ जहिले भन्नुहुन्छ परमेश्वरले हामीलाई धेरै प्रेम गर्नुहुन्छ, परमेश्वरको प्रेम चाहिँ कस्तो छ बुवा भनेर छोराले बुवालाई सोधेछ। अनि त्यो सोधिराख्दाखेरि आकाशमा चाहिँ एउटा प्लेन उडिरहेको देखेछ। अनि फेरि छोराले भनेछ, बुवा माथि प्लेन उडिरहेछ भनेछ अरे। अनि बुवाले भन्नुभएछ, छोरा त्यो प्लेनलाई हेर त भनेछ। बुवा यो त धेरै सानो छ भनेछ छोराले, कति सानो रहेछ यो त भनेछ। अनि बुवाले केही पनि भएन। रात बित्यो। बिहानै बुवाले छोरालाई उठाउनु भएछ, छोरा उठ भनेर छोरालाई उठाउनु भयो अनि गाडी स्टार्ट गर्नुभयो, छोरालाई गाडीमा बसाउनु भयो अनि लिएर जानुभयो। अनि छोराले सोध्यो बुवालाई, बुवा हामी कहाँ गएको हो भने। अनि बुवाले भन्नुभएछ, हामी प्लेन हेर्न जाँदैछौँ। अनि जब एयरपोर्टभित्र छिर्यो गाडी, बुवाले गाडी साइड लाउनु भयो, छोरालाई लिएर जानुभयो। जब प्लेनको छेउमा पुग्यो, छोरा त दङ्गै भयो, बाबा कति ठुलो प्लेन त यो त, यो प्लेन त ठुलो रहेछ त बाबा, आकाशमा त नि किन यो सानो देखिएको भनेछ। अनि बुवाले त्यतिखेर छोरालाई के भनेछ, देख्यौ छोरा, देखाइमा कति भिन्नता छ, हेराइमा कति भिन्नता छ। हो, परमेश्वरको प्रेम पनि छोरा यस्तै छ। जब हामी परमेश्वरबाट टाढा हुन्छौँ, परमेश्वरको प्रेमलाई सानो देख्छौँ। तर जब हामी येशूको नजिकतामा जान्छौँ, परमेश्वरको नजिकमा जान्छौँ नि, परमेश्वरको प्रेम पनि हामीलाई ठुलो लाग्छ। आमेन, हालेलुया। जबसम्म तपाईँ येशूलाई चिन्नुहुन्न नि, परमेश्वरलाई चिन्नुहुन्न नि, परमेश्वरको प्रेम के हो तपाईँलाई थाहा हुँदैन। तर जुन दिन तपाईँ येशूलाई चिन्नुहुन्छ, परमेश्वरलाई चिन्नुहुन्छ नि, त्यो दिनदेखि नि तपाईँ बुझ्नुहुन्छ परमेश्वरले को प्रेम चाहिँ धेरै ठुलो छ भनेर। आमेन, हालेलुया।